बेजिङमा सी र जयशङ्करको भेट, हल्लाहरूको अन्त्य र भारत चीन सम्बन्धमा नयाँ मोड। के सी जिनपिङ बेपत्ता भएका थिए? के चीनमा सत्ताको भीषण सङ्घर्ष चलिरहेको थियो? अनि भारतीय विदेश मन्त्री एस जयशङ्करको भ्रमणले किन यो सबै हल्लाको पूर्णविराम लगायो? आज हामी तपाईँलाई लैजाँदैछौँ बेजिङको शक्तिशाली गल्लीभित्र, जहाँ सी र जयशङ्कर बीच भएको भेटले भारत चीन सम्बन्धमा नयाँ पृष्ठ खोलिदिएको छ। 5 वर्षपछि भारतीय विदेश मन्त्री एस जयशङ्कर चीनको भ्रमणमा छन्। उनी सङ्घाई सहयोग सङ्गठनको बैठकमा सहभागी हुन बेजिङ पुगेका थिए। तर यो भ्रमण एउटा साधारण कूटनीतिक यात्राभन्दा धेरै गहिरो छ। उनले केवल विदेश मन्त्री वाङ यी र उपराष्ट्रपति हान झेङसँग मात्र होइन, चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि। केही हप्तादेखि सामाजिक सञ्जालमा चर्चा थियो, सी जिनपिङ बेपत्ता छन्, नजरबन्दमा छन् वा बिरामी छन्। यस्ता हल्लाहरूको मूल कारण थियो सार्वजनिक मञ्चमा उनले झन्डै 15 दिनसम्म अनुपस्थिति र ब्राजिलमा भएको ब्रिक्स सम्मेलनमा पनि सहभागी नहुनु। तर शङ्करसँगको भेट र फोटो सार्वजनिक भएपछि सबै शङ्का हटेको छ। सी सक्रिय छन्, सत्तामा छन् र चीनको कूटनीतिक मोर्चामा पनि पूर्ण रूपमा काम गरिरहेका छन्। जयशङ्करले राष्ट्रपति सीलाई भारत चीन सम्बन्धमा भएको पछिल्लो प्रगतिबारे जानकारी गराए। साथै राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश पनि हस्तान्तरण गरे। चिनिया राष्ट्रपति हान झेङले भारत चीन दुई ठूला विकसित राष्ट्रबीचको सहकार्य एसिया र विश्वको लागि लाभदायक हुने बताए। चिनिया सरकारी पत्रिका ग्लोबल टाइम्सले यो भेटलाई गत अक्टोबरमा भएको मोदी सी भेटपछि भारत चीन सम्बन्धमा दोस्रो महत्त्वपूर्ण कदम भनेको छ। गलवान युद्धपछि चिसिएको सम्बन्धमा यो भ्रमणले नयाँ जीवन फुकाइदिएको सङ्केत दिएको छ। तर सीमा विवाद अझै मुख्य र संवेदनशील मुद्दा हो। दुवै देशले अब जनसम्पर्क, विश्वास निर्माण र रणनीतिक संवादलाई प्राथमिकता दिनुपर्ने बेला आएको छ। भारत र चीन केवल एससीओ र ब्रिक्स जस्ता मञ्चमा मात्र होइन, विश्वमै बहुध्रुवीय सन्तुलन बनाउन सहयोगी बन्न सक्छन्। तर यो त्यति बेला सम्भव हुन्छ जब दुवै देशले सहकार्यलाई प्रतिस्पर्धाभन्दा अगाडि राख्छन्। जयशङ्करको यो भ्रमण त्यसतर्फ एक सकारात्मक पाइला हो। के तपाईँलाई लाग्छ भारत चीन सम्बन्ध अब सुध्रिनेछ? तल कमेन्टमा आफ्नो धारणा लेख्नुहोस्। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानल नेपाल भ्यू टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।